ल अहिले चाहिँ हामी सुन्दर पानीबाट अलिकति माथि आज चाहिँ एकदम मौसमले साथ दिएको छ भिडियो बनाउनुको लागि। हामी सुन्दर पानीमा आएको छौँ, दामी छ। हेलो, यताको भिडियोहरू देख्न सक्छ है। अब यहाँ चाहिँ हामी अहिले गाडीमा छौँ, एकदम आनन्द भिडियो हेर्दै गर्नु। यो गाडीमा आएर यतिसम्म नखिच्ने त कुरै नै भएन। थोरै पोखरी निकालेको छौँ, दामी डाँडा काँडा। मौसमले चाहिँ साथ दिएको छ आज कसम होला। दामी चिसो छ। ब्रिजमा छौँ हामी अहिले, ब्रिजमा। आज बुद्ध पार्कसम्म जाने हाम्रो प्लान छ। पशुपति भएर फिक्कलबाट पशुपति जानुपर्छ। बुद्ध पार्क जानको लागि चाहिँ फिक्कलबाट लगभग 4-5 किलोमिटर माथि हो होइन बुद्ध पार्क, जुन पहिला बौद्धम पनि भन्ने गर्छ। अहिले चाहिँ हामी त्यहाँ जाँदैछौँ गाइस। त्यहाँनिर गएर बुद्ध पार्कमा यसो भिडियो भ्लगहरू गर्नेछौँ। ल त हेर्दै गर्नु है। ल गाइस, अहिले चाहिँ हामी होइन पशुपतिको मुनि बौद्ध धाम बुद्ध पार्कसम्म जाने आँटेको छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ हरियाली चिया बगान है, यस्तो राम्रो चिया बगान छ। अनि यता उँभो पनि छ, अलिक माथि पनि हामी फोटो खिच्छौँ। चियाबारी माथि पनि डाँडा डाँडाहरू छ, त्यहाँ पनि हामी फोटो खिच्छौँ है। यो चाहिँ पहिला सुरुवात बरबटेबाट अलिकति माथि 2 किलोमिटर माथि आइसकेपछि यो ठाउँ भेटिन्छ। यहाँ चाहिँ एकदम फोटो खिच्नको लागि एकदम वरिपरिको दृश्यहरू देखिन्छ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। यता फिक्कल, यता यहाँबाट देखिँदैछ, यता कन्याम पनि देखिँदैछ होइन। यता यहाँबाट इलाम चाहिँ देखिँदैन, इलाम चाहिँ अलिक यता पर्छ होइन। तपाईँहरू यहाँबाट यता घुम्न आउनु सक्नुहुन्छ। यता एकदम यतिखेरको मौसममा, अहिले बर्खाको मौसममा पानी त पर्छ, अब पानी त रहेन, अब भदौ लागिसकेपछि त पानी रहने कुरा भइहाल्यो होइन। घुम्नुलाई अब चाहिँ यो महिना भदौ असोज कार्तिकको महिनाहरूमा चाहिँ घुम्नुको लागि एकदम पर्फेक्ट ठाउँहरूमा आउनु सक्नुहुन्छ तपाईँहरू। चाहिँ चिया टिप्नु मन लागिरहेछ, चिया हेर्नु न, चिया बगान कस्तो छ। अझै माथिको डाँडामा त अझै रमाइलो हुन्छ है। तपाईँ आउनु सक्नुहुन्छ हेर्नुलाई। हामीलाई हेर्दै गर्नु होला, लास्टसम्म भिडियो हेरिदिनु होला अन्तिमसम्म भन्न चाहन्छु होइन। यहाँको चाहिँ चिया बगान एकदम हरियाली चिया बगान, पशुपति बाटो जाने बाटो यो होइन। अहिले चाहिँ हामी यता छौँ। यहाँ पारी देखिने फिक्कल बजार, यहाँ पर पारी चाहिँ देख्न सक्नुहुन्छ फिक्कल बजार है, बरबटेबाट फिक्कल है। ल गाइस, नजारा यस्तो छ है चिया बगान, हेर्नु त। यो गाडीमा आएर यतिसम्म नखिच्ने त कुरै नै भएन। अहिले मौसम कस्तो हावा चिसो चिसो चलिरहेछ है। यो ठाउँमा हेर्नु गाइस, देख्न सक्नुहुन्छ। यताको पशुपति यो डक्टर के भन्नुहुन्छ 3 फुटेदेखि मुनितिर हामी छौँ अहिले है। सल्लाहकारी यता भयो। अब यता चाहिँ डाँडामा झन्डा झुन्डी, कस्तो दामी छ ब्लक। यताको मुनिहरूको नजारा पनि दामी छ। ल है त भिडियो हेर्दै गर्नु होला।
अहिले चाहिँ हामी सुन्दर पानीबाट अलिकति माथि, आज चाहिँ एकदम मौसमले साथ दिएको छ भिडियो बनाउनुको लागि है गाइस। भिडियो देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी सुन्दर पानीमा आएको छौँ, दामी छ भ्युज हेर्न सक्नुहुन्छ गाइस। हेलो, यताको भिडियोहरू देख्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ हामी अहिले गाडीमा छौँ, एकदम आनन्द, एकदम खुल्ला आकाश, आकाश हेर्नु न, आकाश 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 है, आकाश कस्तो दामी छ आकाश। आज चाहिँ कस्तो मौसम मिल्यो क्या यता आएर भिडियो बनाउनलाई, एकदम दामी तरिकाको भिडियो। ल भिडियो हेर्दै गर्नु होला, फलो तपाईँले फलो गरिदिनु होला, सपोर्ट दिनु होला होइन भन्दै अहिलेलाई भिडियो थोरै अन्त्य गर्न चाहन्छु। फेरि तपाईँलाई म भ्लग अन्तिममा देखाउने छु है त। बुद्ध पार्क जाने सिँढी गाइज हेर्नु, दामी मौसम आज खुलेको टाइमले गर्दाखेरि एकदम एकदम है। आज चाहिँ मौसम चाहिँ एकदम के भन्नु, आजको मौसमलाई एकदम खतरा छ। यहाँ माथि भिडियो सिँढी, म यहाँ आएको थिइनँ, अब आएर भ्लग गर्दैछु होइन। हेर्नु न यहाँ भिडियो दामी छ, यताबाट यसरी जाँदै भ्लग कस्तो दामी आएको रहेछ ल। अहिले चाहिँ देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ बौद्धधाम बुद्धको स्ट्याचु हेर्नु कत्रो छ, ठुलो बुद्धको स्ट्याचु है, स्ट्याचु। अहिले चाहिँ हामी बौद्धधाममा आएर पुरा भ्लग बनाउँदैछौँ। यहाँ भ्लग बनाएर युट्युबमा हाल्ने कोसिस गर्नेछौँ। राम्रो भिडियो त आउँदैन र पनि तपाईँहरूमा आउँछ होइन। दामी।
बुद्धको मूर्ति यत्रो छ, देख्न सक्नुहुन्छ है। बुद्धको मूर्ति यता। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि फिकल बजार देख्दै हुनुहुन्छ तल, फिकल बजार। फिकल बजारबाट कमसेकम 5 किलोमिटर माथि आइसकेपछि बौद्धधाम स्थित बुद्ध पार्क भन्छ यो ठाउँलाई, बुद्ध पार्क छ। यो ठाउँमा आएर तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ होइन। बुद्ध पार्कमा आएर अहिले टिकट त फ्री रहेछ, टिकट लागेन मलाई चाहिँ साथी, टिकट सिकट रहेन रहेछ होइन। आज बुद्ध पार्कमा छु म, टिकट रहेन रहेछ। अब टिकट लाग्छ कि मलाई पनि थाहा भएन, यहाँ चाहिँ टिकट रहेन रहेछ। अब सिसाको पुल भनेको सिसाको पुल चाहिँ होइन रहेछ साथी, झोर्लुङ्गे पुल जस्तो रहेछ होइन। सानो ब्रिज रहेछ, ब्रिजमा छौँ हामी अहिले। ब्रिजमा यस्तो लामो ब्रिज हेर्न सक्नुहुन्छ, कस्तो दामी ब्रिज छ, ब्रिजमा छौँ। अहिले आजको मौसम चाहिँ के भन्नु, एकदम आहा यस्तो दामी छ। युट्युब च्यानलमा तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अर्को यो ब्रिजको बिचबाट मैले चाहिँ अहिले भिडियो लिइरहेको छु है। बौद्धधाम।
अहिले चाहिँ हामी बुद्ध पार्कमा छौँ, जो चाहिँ रहेको छ सूर्योदय नगरपालिकामा पर्छ होइन, सूर्योदय नगरपालिका पशुपति जाने बाटो। अहिले चाहिँ हामी बौद्धधाम भन्छ, बौद्धधाममा छौँ अहिले हामी। बुद्ध पार्क आएको छौँ। बुद्ध पार्क चाहिँ रमाइलो आजको दिन, आजको यस्तो दामी मौसम, रमाइलो घुम्न लायकको भएको छ क्या आजको दिन चाहिँ एकदम। अब यहाँबाट अरू ठाउँ गएर घुम्दै जाँदा पनि अब दार्जिलिङ मिरिकतिर जाँदा झन् रमाइलो हुन्थ्यो होला। आजको दिन मौसम एकदम राम्रो छ, आज मौसमले साथ दिएको छ आजको दिन चाहिँ एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको दिन चाहिँ धेरै मौसमले साथ दिएर तपाईँहरू दामी हावा चलिरहेछ है, सरर ड्रोनबाट भिडियो भइरहेछ। ड्रोन छैन, के गर्ने, पछि लिनुपर्छ अझै राम्रो ड्रोनबाट है त। ल आजलाई यति नै गाइज। मेरो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। दस औँलाको हात जोडेर हजुरहरूलाई नमस्कार गर्दै म आज यस ठाउँबाट फेरि यस छुटिन चाहन्छु र यस्तै भिडियो अर्को ठाउँमा पनि गएर खिच्नेछु। त्यहाँनिर पनि तपाईँहरू यस्तै भ्लग नयाँ नयाँ ठाउँमा गएर भ्लग लिनेछु होइन। त्यहाँ गएर तपाईँले मेरो भिडियोलाई प्लिज हेरिदिनु होला र साथ सपोर्ट फेसबुकहरूमा फलो गरिदिनु होला, युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरेर मलाई अत्यन्तै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। जो जसकोमा यो भिडियो पुग्छ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरको दिन शुभ रहोस्। Bye bye. हामी चाहिँ अब घरतिर फर्किँदै गरेको गाइस, भिडियो बनाइसक्यो, मजा आयो भिडियो बनाएर। अब हामी चाहिँ इलामतर्फ फर्किँदै गर्दैछौँ।